त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान कटौतीपछि वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा गन्तव्य मुलुकमा जानका लागि टिकट पाउने शास्ति। डेडिकेटेड र ट्रङ्क लाइन विवाद सम्बन्धमा निकै चासोका साथ हेरिएको लाल आयोगको प्रतिवेदन सार्वजनिक। उद्योगीको लाइन जोड्नेबारे निर्णय गर्न बोर्ड सञ्चालक समितिको बैठक बस्ने तयारी। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेका विधेयकहरू अलपत्र, कानून निर्माणलाई महत्त्व नदिने प्रवृत्ति अन्त्य हुन सकेन। भारतको उत्तरपूर्वी मणिपुर राज्यस्थित एक प्रहरी चौकीमा भिडन्त हुँदा 10 जना बन्दुकधारीको मृत्यु। र नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोली जनकपुर बोटल्सद्वारा पाकिस्तानी क्रिकेटर सोएब मकसुदलाई अनुबन्धन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
वैदेशिक रोजगारीका लागि गन्तव्य मुलुकमा जाने तयारीमा रहेका नेपाली श्रमिकहरू हवाई टिकट अभावले अलपत्र पर्न थालेका छन्। बिदामा आएर फर्किन लागेका र नयाँ श्रम स्वीकृति लिएका कामदारहरूले अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूको उडान कटौतीका कारण टिकट पाउन नसक्दा रोजगारदाता मुलुकतर्फ प्रस्थान अनिश्चित बनेको छ। अर्कातिर वायुसेवा कम्पनीले टिकटको मूल्य पनि अस्वाभाविक रूपमा बढाएका छन्। त्रिभुवन विमानस्थल कार्यालयले पूर्वाधार विस्तार तथा निर्माण कार्यका लागि भन्दै शुक्रबार रातिदेखि लागू हुने गरी राति 10 बजेदेखि बिहान 8 बजेसम्म व्यावसायिक उडानमा रोक लगाएको छ। व्यावसायिक उडानमा दैनिक 10 घण्टाको रोक चैत 18 सम्मका लागि हो। उडान अवधि घटेपछि अन्तर्राष्ट्रिय र आन्तरिक उडान 30% कटौती भएको छ। यही मौकामा वायुसेवा कम्पनीहरूले हवाई भाडा बढाएर तेब्बरसम्म पुर्याएका छन्। यसबाट नेपाली श्रमिकहरूको गन्तव्यमा जाने वा स्वदेश फर्किने खर्च बढेको छ। टिकट काटिसकेका कतिपय यात्रुकै उडान पनि अनिश्चित बनेको छ। काठमाडौँबाट सबैभन्दा बढी उडान भर्ने मध्येको कतार एयरवेजका एक अधिकारीका अनुसार टिकट काटिसकेका सयौं यात्रुको उडान रोकिएको छ। दिनमा 4 उडान गर्न टिकट बेचेको कतार एयरवेजले शुक्रबारदेखि 2 उडान मात्र गरिरहेको छ। वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव मेघनाथ भुर्तेलले टिकट अभावका कारण म्यानपावर कम्पनीहरूले श्रमिक पठाउनै नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, टिकट नपाइएका कारण अधिकांश म्यानपावर कम्पनीले श्रमिकलाई काठमाडौँ बोलाएका छैनन्। रोजगारदाता कम्पनीलाई तुरन्तै श्रमिक चाहिएको अवस्थामा महँगो दरमा टिकट काटेर पठाइरहेका छौँ।
यसैबीच रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार एयरवेजले दैनिक उडान सुरुवात गर्ने भएको छ। नागरिक उड्डयन प्राधिकरणको अनुमतिपछि आजदेखि भैरहवाबाट दैनिक उडान भर्न लागेको हो। यसअघि सो वायु सेवाले कतार काठमाडौँबाट दैनिक 3वटा उडान भर्दै आइरहेको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार पहिलो चरणमा कतार एयरवेजले आगामी मङ्सिर 15 गतेसम्म उडान गर्नेछ। कतार एयरवेजको जहाजले प्रत्येक दिन 2:45 दोहाबाट भैरहवामा अवतरण गर्नेछ। भैरहवाबाट यात्रु लिएर 4:45 काठमाडौँ प्रस्थान गर्नेछ। सो एयरवेज थपिएसँगै भैरहवामा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवाको संख्या 5 पुगेको छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले डेडिकेटेड र ट्रङ्क लाइन विवाद सम्बन्धमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन सार्वजनिक गरेको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा हिजो ऊर्जा मन्त्री दीपक खड्काले प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। मन्त्री परिषद बैठकले यसअघि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, 24 घण्टाभित्र बिजुली जडान गर्ने र टाइम अफ डे TOD मिटरका आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी तत्काल प्रचलित कानुन बमोजिम गणना गरी 15 दिनभित्र असुल उपर गर्ने निर्णय गरेको थियो। हिजो साँझ नै नेपाल विद्युत प्राधिकरणलाई बिजुली काटिएका उद्योगमा लाइन जोड्न पत्र पठाइसकेको ऊर्जा मन्त्री खड्काले बताउनुभयो। लाइन काटिएका उद्योगमा बिजुली जोड्न प्राधिकरणको सञ्चालक समितिको बैठक बस्न समेत आवश्यक नभएको उहाँले बताउनुभयो। प्राधिकरण सञ्चालक समितिको बोर्ड भन्दा माथि मन्त्री परिषद हुने भएकाले विद्युत लाइन काटिएका उद्योगमा लाइन जोड्न बोर्डको निर्णय कुरिराख्नु नपर्ने उहाँको दावी छ। यद्यपि आज बोर्ड बैठक बस्न समेत उहाँले जनाउनुभयो। लिखित पत्र आएपछि बोर्ड बैठकले निर्णय गरेर मात्रै उद्योगमा बिजुली जोडिने प्राधिकरणको उच्च स्रोतले बतायो।
जलवायु परिवर्तनबाट सृजित विश्वव्यापी सङ्कटबारे छलफल गर्न र समाधानका उपाय खोजीका लागि राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 29 अजरबैजानको बाकुमा सुरु भएको छ। सम्मेलनका लागि विश्वका 200 राष्ट्रका नेता, कूटनीतिज्ञ, वैज्ञानिक, अधिकारकर्मी र अभियन्ता गरी झन्डै 50,000 व्यक्ति बाकु पुगेका छन्। 12 दिनसम्म चल्ने सम्मेलनमा जलवायु वित्त क्षमता अभिवृद्धि तथा प्रविधिगत हस्तान्तरण लगायत विषयमा छलफल हुँदै महत्वपूर्ण निर्णय गर्ने तयारी भएको छ। जलवायु परिवर्तनबाट सृजना भएका सङ्कट तीव्र रूपमा अघि बढिरहँदा यसका असरको न्यूनीकरण, अनुकूलन तथा उत्थानशील क्षमता विकासमा भएका पहलहरू पर्याप्त हुन नसकेको अवस्थामा विश्व सम्मेलनले लिने नीतिलाई महत्वका साथ हेरिएको छ। कोप सम्मेलनमा नेपालका तर्फबाट सहभागी हुन उच्चस्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति रामचन्द्र पौडेल बाकु पुग्नु भएको छ। बाकु स्थित हैदर अलिएभ अन्तर्राष्ट्रिय विमानस्थलमा अजरबैजानका न्यायमन्त्री फरिद अहमदोले राष्ट्रपति पौडेललाई स्वागत गर्नुभएको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले अहिले विश्वको मुख्य समस्या नै जलवायु परिवर्तन भएको बताउनु भएको छ। अजरबैजानको राजधानी बाकु पुगेपछि त्यहाँ भएको स्वागत पश्चातको कुराकानीका दौरान राष्ट्रपति पौडेलले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनले कार्बन उत्सर्जन कम गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले जलवायु कोषमा प्रतिबद्धता प्रकट गरेको रकम लगानी गर्न तथा कार्बन उत्सर्जनमा न्यून भूमिका भएका नेपाल जस्ता देशको हितमा काम गर्नुपर्ने उल्लेख गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
राष्ट्रिय सभाबाट पारित भएका कतिपय विधेयक प्रतिनिधि सभामा पुगे पनि अगाडि बढ्न नसक्दा कानून निर्माण प्रक्रिया अगाडि बढ्न सकेको छैन। कानून निर्माणमा ढिलाइ भइरहेको गुनासोबीच विधेयकहरू प्रतिनिधि सभा र समितिमा विचाराधीन अवस्थामा छन्। विधेयक समयमै पारित नहुँदा संसदको भूमिकामाथि नै प्रश्न उठ्ने गरेका छन्। त्यसैले कानून निर्माणका सन्दर्भमा सरकार र संसदले प्रभावकारी काम गर्नुपर्ने देखिएको छ।
सरकारले संसदमा पेश गरेको विधेयक समयमै पारित नहुँदा सांसदको भूमिकामाथि टिक्का टिप्पणी हुने गरेका छन्। कानून निर्माणको सन्दर्भमा प्रतिनिधि सभा र राष्ट्रिय सभा एक अर्काका परिपूरकका रूपमा रहेका छन्। राष्ट्रिय सभाले छलफलका लागि कुनै पनि विधेयक समितिमा पठाएको 6 महिनाभित्र त्यसको प्रतिवेदन सभा समक्ष पेश गर्नुपर्ने नियम बनाएको छ। यद्यपि प्रतिनिधि सभा वा त्यसका समितिमा त्यस्तो कुनै पनि समय सीमा नहुँदा विधेयकहरू सभा तथा समितिमा अनिश्चित समयसम्म अड्किरहेका टिप्पणी हुने गरेको छ। संसदीय प्रक्रिया लामो हुनुका साथै संसद अवरुद्ध हुनाले समेत कानून निर्माणमा अड्चन हुने गरेको संविधानका जानकार डाक्टर चन्द्रकान्ता गेवालीको भनाइ छ। उनले भने,
कानुन बनाउँदाखेरिको, विधेयक बनाउँदाखेरिको कानुनी र संवैधानिक वैधताको लागि यो गर्ने काम हो। संसारका 66 मुलुकले यो गर्छन्। तर चाहिँ के छ भने प्रतिनिधि सभामा आयो भने त्यहाँ विभिन्न संसदको अवरुद्ध हुने र समितिहरूका बैठकहरू पनि नभने र त्यसका चाहिँ प्रक्रियामा धेरै प्रक्रिया धेरै चाहिँ लेन्दी छन्। त्यो लेन्दी भएको कारणले पनि कानुन चाहिँ समयमा आउन सक्दैन। कानुन समयमा नआएपछि सुशासन कायम हुन सक्दैन। सुशासन कायम गराउनु भनेकै छिटोभन्दा छिटो कानुन बनाएर त्यही बमोजिमको कानुन कार्यान्वयन गरेर विधिको शासन लग्यो भने बल्ल सुशासन, त्यो प्रक्रियालाई त असर पर्छ नै।
सरकारले अगाडि बढाउनै चाहेका विधेयक समेत प्रतिनिधि सभामा अड्किएका छन्। यद्यपि संविधानको धारा 111मा विधेयक पारित गर्ने विधि सम्बन्धी व्यवस्था छ। राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा 14वटा विधेयक प्राप्त भएका छन्। तीमध्ये 7वटा विधेयक प्रमाणीकरण भएका छन् भने 7वटा विधेयक भने संसदको विभिन्न समितिमा विचाराधीन छन्। प्रतिनिधि सभामा पुगेका विधेयकबारे संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरी भन्छन्,
अख्तियार दुरुपयोग अनुसन्धान आयोग संशोधन विधेयक 2077 यो चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ। भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 पनि राज्य व्यवस्था तथा शासन समितिमा विचाराधीन रहेको। विद्युतीय व्यापार विधेयक 2080 उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिमा विचाराधीन छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन। विधायन सम्बन्धी विधेयक 2080 कानुन न्याय तथा मानव अधिकार समितिमा चाहिँ विचाराधीन। अर्को चाहिँ सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 चाहिँ अहिले अर्थ समितिमा विचाराधीन छ। के मर्यादासँग सम्बन्धित विधेयक जुन चाहिँ गैर सरकारी विधेयकको राष्ट्रिय सभामा उत्पत्ति भयो, त्यो चाहिँ प्रतिनिधि सभाको बैठकमा प्रस्तुत मात्रै भएको छ।
बर्खे अधिवेशन सकिएको अवस्थामा आगामी हिउँदे अधिवेशन सुरु भएसँगै विधेयक अगाडि बढ्ने प्रतिनिधि सभाका सांसद बताउँछन्। प्रतिनिधि सभाले ध्यान दिन नसक्दा समेत राष्ट्रिय सभाबाट पारित भएका विधेयक अगाडि बढ्न नसकेको उनीहरूको बुझाइ छ। एमाले सांसद योगेश भट्टराई भन्छन्,
यो प्रतिनिधि सभाको बैठकले विधेयकहरूलाई जुन प्राथमिकता दिनु पर्थ्यो विगतमा त्यति प्राथमिकता दिन सकिरहेका छैन। हिउँदे अधिवेशन भनेको विधेयक अधिवेशन हो। संसद नचल्दासम्म समितिबाट सबै अगाडि बढाउने र अब चाहिँ हिउँदे अधिवेशनबाट चाहिँ विधेयकहरू सबै पास गर्ने भन्ने सोच हामीले बनाइरहेका छौँ। अब यो विधेयकहरू कतिपय अगाडि नबढ्दाखेरि, कानुन नबन्दाखेरि काम गर्न पनि अप्ठ्यारो चाहिँ भएको छ, त्यो महसुस भएको छ र यसलाई अब विशेष प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ भन्ने सोच छ।
एउटा सभाले बनाएको कानून अर्को सभाले पास गरेर अगाडि बढ्नुपर्ने हुन्छ, तर एकले अर्को सभामाथि कानून निर्माणमा विलम्ब गरिदिएको गुनासो हुँदै आएका छन्। सांसद उपलब्ध नहुँदा छलफलका लागि समस्या हुने गरे पनि राज्य व्यवस्था सुशासन समितिले विधेयकमाथि छलफल चलाइरहेको छ। हाल भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयकमा छलफल भइरहेको समितिका सभापति रामहरि खतिवड़ाले बताए।
भ्रष्टाचार सम्बन्धी अख्तियार सम्बन्धी दुईटा विधेयकहरू राज्य व्यवस्था समितिमा छन्, जुन समितिमा हामी अन्तिम अवस्थामा पुगेका छौँ। आगामी अधिवेशनमा हामी यी दुईटै सबै विधेयकहरू लिएर जान्छौँ। त्यो सँगसँगै सबभन्दा महत्त्वपूर्ण विधेयक निजामती विधेयक छ। हामीले प्रारम्भिक छलफल गरिसकेका छौँ र यसलाई पनि केही दिनमा अगाडि बढाउने प्रयासमा हामी छौँ। समिति सधैँ बस्न पाउँदैन, थाहा छ। मान्य सदस्यहरू संसद नभएको बेला घर घर गएका हुन्छन्, निर्वाचन क्षेत्रमा हुन्छन्, बोलाउनु पर्यो, ल्याउनु पर्यो, त्यही कारणले कहिलेकाहीँ ढिला भएको छ। तर राज्य व्यवस्था समिति समसामयिक विषयमा र यो विधेयकमा दृढताका साथ लागेको छ र हामी इमान्दारी साथ काम गरिरहेका छौँ।
एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइने भनिएको छ। यता कानून न्याय तथा मानवाधिकार समितिले भने विधान सम्बन्धी विधेयक मात्र अगाडि बढ्न बाँकी भएको बताएको छ। समितिका अनुसार संसद खुल्न साथ समितिबाट विधेयकहरू पेश हुने क्रममा छन्। संसदमा उत्पन्न हुने गतिरोधले विधेयक समयमै अगाडि बढ्न समस्या हुने गरेको समितिकी सभापति विमला सुवेदीको भनाइ छ।
संसदमा चाहिँ त्यो हामीले हाम्रो समितिबाट पेश गर्यौँ विधायन सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक। संसद अवरुद्ध भइसकेपछि त्यो अगाडि बढ्न नसकेको हो। संसदले पनि त्यसलाई पास गर्ने सूचीमै राखेको थियो र त्यो अवरुद्ध भएको कारणले गर्दा अगाडि बढ्न नसकेको हो। तर अब चाहिँ संसद खुल्ने बित्तिकै त्यो विधायन सम्बन्धमा व्यवस्था गर्नु भनेको विधेयक चाहिँ पास हुन्छ।
विधेयकहरू समयमा अघि नबढ्दा कानून निर्माणमा जटिलता समेत हुने गरेको छ। विशेष गरी विधेयक अगाडि बढाउन सभामुख, सरकार, सम्बन्धित मन्त्री, समिति सदस्य एवं सांसदको समन्वयकारी भूमिका आवश्यक हुने गरेको कतिपयको बुझाइ छ। पूर्व सभामुख अग्नि सापकोटा भन्छन्,
पहिलो कुरा सभामुखको, त्यसपछि सरकारको, त्यसपछि सम्बन्धित मन्त्रीहरूको, त्यसपछि समितिका सभापतिहरूको, त्यसपछि सांसदहरूको पनि भूमिका हुनु स्वतःसिद्ध भइहाल्यो। यो सबैमा अलिकति तदारुकता ल्याउनका लागि चाहिँ अब सदनको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने संवाद, अनि संवादबाट समझदारी, समझदारी बनाएर चाहिँ त्यसलाई अगाडि बढाउनु पर्छ। राष्ट्रिय सभाबाट पास भएका चाहिँ फटाफट पास पनि हुन्छ, कुनै इन्ट्रेस्ट हुन सक्छ, त्यो इन्ट्रेस्ट ख्याल राख्नु हुँदैन, त्यसलाई ध्यान दिनु हुँदैन प्रतिनिधि सभाका सभामुखले भन्ने लाग्छ मलाई।
विधेयक मस्यौदा र कानून निर्माणमा सरकार तथा सांसदको ढिला सुस्ती, स्वार्थ समूहहरूको सक्रियता, दलीय अडान जस्ता पक्षले समेत असर पारिरहेका छन्। त्यसको उदाहरणको रूपमा प्रतिनिधि सभाबाटै 1.5 दर्जन विधेयक स्वत खारेज भएको घटनालाई लिन सकिन्छ। तसर्थ कानून निर्माणको कामलाई गति दिनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर मिडिया ग्रुपले आयोजना गर्ने कान्तिपुर कन्क्लेभको चौथो संस्करण भोलि र पर्सि काठमाडौँमा हुँदैछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दामा बहस गरिने कन्क्लेभको यस वर्षको मुख्य अवधारणा डेमोक्रेसी इन डिलेमा रहेको छ। एनआइसी एसिया ब्याङ्कको मुख्य प्रायोजन र एसियन पेन्ट्सको सहप्रायोजन हुने बहसका 12 सत्रमा 10 विदेशी सहित 55 वक्ता रहनेछन्। कन्क्लेभमा नोबेल शान्ति पुरस्कार विजेता भारतका कैलाश सत्यार्थीले की नोट स्पीच दिनुहुनेछ। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत वक्ताका रूपमा कन्क्लेभमा सहभागी हुनुहुनेछ। भारतका पूर्व प्रमुख निर्वाचन आयुक्त एसवाई कुरेशी, राजनीतिशास्त्री प्रताप भानु मेहता, विल्सन सेन्टर अमेरिकाको साउथ एसिया इन्स्टिच्युटका निर्देशक माइकल कुगलम्यान, हुवाङचोङ विश्वविद्यालय चीनको इन्स्टिच्युट अफ स्टेट गभर्नेन्सका वाङ पेङ, the हिन्दूकी diplomatic affairs editor Suhasini Haidar, भारतका राजनीतिक अभियन्ता योगेन्द्र यादव, बेलायती लेखक तथा पत्रकार थोमस वेल र अमेरिकी पत्रकार पिटर गिल विभिन्न सत्रमा सहभागी हुनुहुनेछ। कन्क्लेभको पहिलो दिन बुधबार दोबाटोमा लोकतन्त्र, नीति र समृद्धि, लोक रिझाइको लहर, सामाजिक सञ्जाल, दुई धारे तरबार, कलम र शक्ति, नेपाली लोकतन्त्र र पत्रकारिताका 3 दशक र प्रचण्ड पथ, सडककी सत्ता शीर्षकमा बहस हुनेछन्। दोस्रो दिन बिहिबार निर्वाचन सुधार नीतिकी प्रवृत्ति, भू राजनीतिक खलबल, मैदानमा महिला नायक, सीमा पार समृद्धि, मुख्यमन्त्रीका मुख्य मुद्दा र प्रधानमन्त्रीसँग परिसंवाद शीर्षकका सत्र रहेका छन्।
सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई सुप्रिम सहकारी ठगीमा अनुसन्धानका लागि भैरहवा लैजाने भएको छ। कार्तिक 2 देखि प्रहरी हिरासतमा रहेका लामिछानेलाई आज भैरहवा लैजाने नलागिएको हो। जिल्ला अदालत रूपन्देहीले सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछाने, नेटवर्कका उपाध्यक्ष छविलाल जोशी सहित 12 जनालाई पक्राउ गर्न कार्तिक 8मा नै अनुमति दिइसकेको छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीको 14,29,36,000 रुपियाँ गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा लगेर खर्च गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। लामिछानेलाई भैरहवा लगिएपछि बयानका लागि जिल्ला सरकारी वकिलको कार्यालयमा लैजाने तयारी रहेको रूपन्देही प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले बताउनुभयो। उहाँले भन्नुभयो, मंगलबार 10 बजेदेखि नै बयान सुरु गर्ने गरी सरकारी वकिल कार्यालयमा उपस्थित गराउने प्रयासमा छौँ। लामिछानेलाई बढीमा 3 दिन मात्र भैरहवामा राख्ने प्रहरीको तयारी छ। त्यसपछि उनलाई कास्की नै पठाइनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। हस्तकला वस्तुहरूको निर्यात प्रवर्धन गर्ने उद्देश्यले नेपाल हस्तकला महासंघले आगामी मङ्सिर 20 देखि 24 गतेसम्म 21औं हस्तकला व्यापार मेला एवं 19औं हस्तकला प्रतियोगिता हुने जनाएको छ। महासंघले हिजो पत्रकार सम्मेलन गर्दै काठमाडौँमा हस्तकला व्यापार मेला तथा हस्तकला प्रतियोगिता आयोजना गर्ने भएको हो। मेलामा धातुकला, सुनचाँदी, सुतीका ढाकाका सामान, पश्चिमाना, छालाजन्य वस्तु, प्राकृतिक रेशा र बाँसका सामग्रीहरू लगायत हस्तकलाका वस्तुहरू गरी 150वटा स्टल रहने जनाएको छ। सो मेलामा भारत, चीन, पाकिस्तान, बङ्गलादेशबाट व्यापारीहरूको सहभागिता रहने महासंघले उल्लेख गरेको छ। यसैबीच महासंघले मेलामा समाजमा पछाडि परेका वर्ग र फरक क्षमता भएका व्यक्तिलाई निशुल्क स्टल प्रदान गर्ने जानकारी दिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तर पूर्वी क्षेत्र मणिपुर राज्यमा प्रहरी र बन्दुकधारी समूहबीच दोहोरो भिडन्त हुँदा 10 जनाको मृत्यु भएको छ। एक प्रहरी चौकीमा हमला गर्ने क्रममा दोहोरो भिडन्त हुँदा 10 जना बन्दुकधारीको मृत्यु भएको रोइटर्सले जनाएको छ। मणिपुरका आदिवासी कुकिस समुदायले सरकारी जागिर र शिक्षामा पाउँदै आएको सुविधा त्यहाँका बहुसंख्यक मेइती समुदायलाई पनि उपलब्ध गराउन अदालतको आदेशसँगै मणिपुरमा एक वर्षदेखि हिंसात्मक गतिविधि हुँदै आएको छ। करिब 32 लाख जनसङ्ख्या रहेको मणिपुरमा गत वर्षको मेदेखि ती दुई समुदाय विभाजित हुँदै आएका छन्। मणिपुरका सहरी क्षेत्र मेइती समुदायले तथा पहाडी क्षेत्र कुकिस समुदायले नियन्त्रणमा लिएका छन्। सोसँगै हालसम्म भएका भिडन्तमा 250 जनाको मृत्यु भएको छ, 60,000 जना विस्थापित भएका छन्।
अब खेल प्रसङ्ग। नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोली जनकपुर बोल्टसले पाकिस्तानका सोएब मकसुदलाई अनुमोदन गरेको छ। मकसुद जनकपुरले ल्याएको पाँचौं विदेशी खेलाडी हुन्। जनकपुरले आज आफ्नो सामाजिक सञ्जाल मार्फत मकसुदलाई भित्राएको घोषणा गरेको हो। 37 वर्षीय मकसुदले 29 जनकपुरले हिजो आफ्नो सामाजिक सञ्जाल मार्फत मकसुदलाई भित्राएको घोषणा गरेको हो। 37 वर्षीय मकसुदले 29 ओडिआई खेल्दै 781 रन जोडेका छन्। यस्तै 26 T20 अन्तर्राष्ट्रिय खेलेका उनले 273 रन बनाएका छन्। उनले पाकिस्तानबाट पछिल्लो पटक सन् 2021मा वेस्ट इन्डिज विरुद्ध T20I खेलेका थिए। जनकपुरले यसअघि न्युजिल्यान्डका जिम्मी निसम, श्रीलङ्काका लाहिरू मिलान्था, पाकिस्तानकै मोहम्मद माहेसिन र अमेरिकाका जोसुवा ट्रम्पलाई अनुबन्धन गरेको थियो। आसिफ शेख मार्की रहेको जनकपुरमा पुबुदु दासानाइके मुख्य प्रशिक्षक रहेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:23 भयो भने सूर्यास्त साँझ 5:13 हुनेछ। हवस् त यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।